जारी माग्छ मेरो कोहीले थाहा छैन, लगिसकेको छ तैँले मलाई। अनि जारी माग्छ 20 लाख रुपियाँ जारी दिनु भयो, तैँले 20 लाख रुपियाँ फाल्छु भन्ने गाउँको मान्छे सुनेको छ।
यसो पहिला यसो यता सुन है, तिम्रो के भन्छ के भन्छ 3 लाख रुपियाँ कति ऋण काट्यो, त्यसको समूहको त्यसको यसको पहिले पैसा पठाउन।
अनि
इन्डियामा कुरा के भयो? इन्डियामा बाटोसँग कुरा के भयो? हिजोसँग कुरा के भयो? होइन, हिजोको कुरा के भयो?
कहाँ हो
त्यसको पहिले पैसा पठाउन, त्यसको पहिले पैसा पठाउन। जारी दिनु त जारी दिनु थाहा छैन, जारी मागेपछि ल के भन्छ मेरो पैसा जारी तिर्नु भन्नु, उसले आमासँग पठाइदिएन मसँग।
त्यो मान्छे गाउँको झिल्ली चोर मान्छे हो यो।
गाउँका मान्छे हो
सर यसले अहिले यसले दुनियाँकी जुईसँग यसले म भन्नु भने के भन्नु, ठाउँमै गएर त दुनियाँ जुईसँग बस्ने मान्छे होस् त, तैँले मलाई सब टिकाइसकेको छ।
कि खाया खान्छ जस्तो छ।
अनि तपाईँले म क्या उता बाइक जाऊ त सक्थिस् भने त मिडियामा त अहिले पुग्नु थिएनस् होला त, चौकीमा जान्थिस् चौकीमा। तेरो इज्जत त मैले एक एक गरेर थाहा, तर तैँले मलाई अब तैँले मलाई त मेरो घर बुहारीलाई ढोका खोल्न कोटाउन किन गएको त्यो अन्त पनि म यस्तो मिडियामा गइसकेपछि मेरो बदनाम होला, म फस्ला भन्ने तेरो दिमाग छैन। त अहिले त्यहाँनिर धेरै त उल्टो जित्ने मान्छे होस्, सुल्टो जित्ने मान्छे होस् त, तैँले जोइलाई बोल्न नदिने मान्छे होस् त, जोइलाई सानो गर्ने मान्छे होस् त, जोइलाई गरेर एक शब्द पनि नबोल्ने सर।
है
यसले जे भन्छ ऊ सन्या गरे।
दुईजना भाग्नुभयो होइन, दुईजना भागेर अब फेरि इन्डिया भाग्नुभएको थियो, अब इन्डियादेखि पनि भागेर नेपाल आउनुभएको छ। बहिनीबाट सुरु गरौँ, बहिनी के भन्नुहुन्छ
हजुर,
नै सरदेखि सुरु गर्नु उता के अरे उता
हाम्रो हिरोसँग? ल हिरो तपाईँबाट भनौँ ल, के भन्नुभयो, सुरु गरौँ ल, के भएर फेरि छुट्नुभयो?
ल म त सुरु गर्ने। अब उसको बुढा नि मिडियामा आएको, म के भन्छ मेरो बुढी पनि मिडियामा आएकै हो होइन।
भाइ
उसको बुढा नि मिडियामा आएको, म के भन्छ मेरो बुढी मिडियामा आएको होइन।
अँ
अनि मिडियामा आइसकेपछि के भन्छन्, मिडियामा आउनुभन्दा पहिला पहिलाको कुरा गरौँ है।
उम्,
अब हाम्रो दुईजना सम्बन्ध राम्रै थियो,
उम्,
बस उठो गऱ्यो, हाँस बोल गऱ्यो। अब त्योभन्दा पहिला पनि अब टिकटकदेखि स्टार्ट, टिकटकदेखि बोल्ने हो।
उम्,
अनि टिकटकदेखि बोलिसकेपछि के भन्छन्, टिकटकमा बोल्यो, टिकटकमा बोलिसकेपछि उसले ब्लक पनि हानिदिए मलाई।
अँ,
अनि उसले सिधै के भन्छन्, बुढी गएको एक महिना भयो भने विदेश, अनि विदेश एक महिना नहुँदै अनि किन बोल्ने भन्दाखेरि ल ठिक छ नबोल्ने नबोलाउनु त तिमी भनेर मैले के भन्छ उसले ब्लक हानिदिएँ।
नबोल्ने भए नबोल्नु भन्नुभयो।
मसँग मेसेज पनि छन् होइन, मसँग मेसेज पनि छन् है।
उम्,
अनि त्यस पछाडि उसले आफै ब्लक खोजेर आफै कुराकानी गरियो।
भाइ
अब ब्याग मलाई 4 जना पऱ्यो तनाव भएकै।
अनि त्यहाँदेखि
अनि त्यस पछाडि इन्डिया जाम के भन्छ अब हाम्रो कुराकानी हुँदै भयो, हुँदै गइसकेपछि अब भाग्ने कुरा भयो।
ए दुईजनाको भाग्ने कुरा भयो। अनि
अनि चौकीसित पुग्यो।
अँ
अनि चौकी पुगिसकेपछि उसले मसँग नबोल्ने मसँग नबोल्ने भनेर हाम्रो चौकीमा कागज बनाएको थियो।
अँ दुईजना एकअर्कामा न अबदेखि हेराहेरी पनि नगर्ने नबोल्ने पनि भनेर सल्लाह भयो।
सल्लाह भयो।
अँ
अनि चौकीमा कागज पनि बन्यो।
अँ
अनि चौकीमा कागज बनिसकेपछि मैले एउटा भिडियो पोस्ट गरेको थिएँ टिकटकमाथि,
उम्,
उसलाई मैले हाई भनेर पठाएको थिएँ।
उम्,
ल मैले टिकटकमा लेखेको थिएँ, मैले म गर्दैछु यता लेख्दैछु लेखेर अनि पोस्ट गरेको थिएँ।
उम्,
अनि उसले आफै ब्लग खोलेर फेरि आफै हेलो हाई गरी
उम्,
अनि गरिसकेपछि पछि एकान्तमा गर्दा भाग्ने कुरा भयो।
अँ
अनि भाग्ने कुरा हुँदाखेरि भन्छ नि के भन्छ जोको पैसा लग्ने भाइ उसले भन्दै गऱ्यो होइन, जोको पैसा लग्यो भने 1 रुपियाँ भाइ मेरो ज्यूलाई थाहा होला, 1 रुपियाँ पहिले लगेको छैन, पहिले पैसा कहाँ तिर्यो। जस्तै हामी भोलि भाग्नु छ नि
अँ
त्यस्तै बेलुका आज पैसा पठाएको थिएँ, जस्तै भोलि भाग्नु छ आज पैसा पठाएको थिएँ मेरो ज्यूले
अँ
40,000 पैसा पठाएको थिएँ।
उम्,
अनि पठाइसकेपछि के भन्छ म त्यो तिनीहरू सब ठाउँ गरिदिएँ।
अँ
अनि गरिसकेपछि भोलिपल्ट भाग्ने प्लान थियो।
उम्,
भोलिपल्ट भाग्दा उसले पैसा आफै पहिलेदेखि भन्दा चाहिँ पैसा आफै बनाउँछु बनाउँछु भन्दा आफै पैसा बनाएर भाग्यो अब।
अब बहिनी भन्नु त ल।
हजुर, यिनीहरूको सबै बताइदिउँ
भन्नु न, भन्नु अब कसरी भाग्नुभयो त्यो कुरा निकाल्नु न, निकाल्ने जानु न।
ल, सब कुरा बताइदिन्छु म है। अब मिडियामा आइसक्यो सब कुरा बताइदिन्छु है।
अँ
यिनीहरूको समूह 4 गते थियो।
उम्,
4 गते समूहमा यिनीहरूले पैसा ऋण मागेछन्।
अँ
ऋण माग्ने मान्छे नाम बताउँछु मैले है।
अँ
बदनाम गरेको लागि कोहीले माग गरे हो मेरो लागि?
अनि यिनीहरू के भन्छ 4 गते समूह ऋण निकालेर 5 गते यिनीहरू के भन्छ पैसा निकालेर यिनीहरूले अनि 6 गते भागेको।
हो बहिनी,
त्यो पैसाले भागेन सर, यसले आरोप लगाउन लागि गरे। यसले सिर्फ त्यो मान्छेसँग पहिले मेरो साथी फुपूसँग यसले के भन्थ्यो, तेरो फोटो अनि फुपूहरूसँग छ, त्यो फुपूलाई म आरोप लगाएर छोड्छु भन्थ्यो, यसले आरोप लगाउन लागि गरे।
मैले आरोप लाम कि के लाम भन्ने कुरो सब मसँग, तिम्रो फुपूले पैसा कारेको पैसा पनि मसँग रेकर्ड छन्। तिम्रो फुपूले के मेसेज पठाएको थियो नि, ल 20,000 रुपियाँ आउनु लाग्छ भनेर 20,000 काट्न गएको तिमीले आमा मात्र आउँछ।
यता फुपूले पैसा काट्नुभयो, फुपूले काट्दाखेरि मैले त्यो फुपूले पैसा काट्नुभयो, फुपूले काट्दाखेरि अनि भोलि पर्सि मलाई फसाउन फुपूले पैसै दिनु भएन, फुपूले कहाँ दिनुभयो, अरू अन्त दिनुभएको, मलाई कहाँ दिनुभयो फुपूले पैसा?
अन्त पैसा छोड्न को गएको सर? रुपैयाँ शुद्ध छोड्न होइन, उसको सैना रुपैयाँ छोड्न गएको छ। अनि उसको भान्जी, उसको घरको बुहारी भनौँ, एउटा अहिले बुहारी पहिलाको भान्जी, उसको भान्जीसँग कुरा गरेर पर भट्टीसम्म उसको भान्जी गएको छ। अनि उसको फुपूलाई एक एक थाहा छ, कपडा लिएर बेलुका राखेको छ।
यता सुन्नु, तपाईँले सबैको घरबार बिगारिदिनु आरोप लगाएर खोज्नु भयो नि, सबलाई पाल्नुपर्छ, थाहै छैन। यिनके छोराछोरी यिनलाई सबलाई यिनको बुढाले राम्रो मान्नेवाला छैन, सबलाई पाल्नुपर्छ। पहिला दुईटी बारी, अब कति हुन्छन्, 4 5वटी हुन्छन्, सबलाई हेर्नुपर्छ। यिनीहरूको बुढाले तपाईँले यदि आरोप लगाएपछि यिनको बुढाले हेर्नेवाला त होइनन्, नभए नभए आरोप लगाइदिएपछि यिनलाई हेर्नुपर्छ, सबले दिन्छ नि उही पछि आउन कि
भाइ अहिलेसम्म मिडिया, अहिलेसम्म मैले मिडियामा कमेन्ट गरेको थिएँ, मैले मिडियासम्म पुग्ने थिइनँ, किन पुगेँ त म? मेरो बाध्यता थियो, मेरो समस्या थियो, म पुगेँ
के समस्या थियो?
म।
पुगेँ म धम्की।
सर होइन, एउटा सुन है, उसको आमा चण्डीगढ सुद्धा गएर के भन्छ उहाँ म जुन ठाउँमा थिएँ त्यो ठाउँमा सुद्धा लिएर आयो अरे बाटोमा उसको आमासँग उसँग मैले फोटो पनि सँगै खिचाएको छु। अनि फोटो खिचेर उसको आमाले के भनेछ, उसको आमाले होइन ल ठिक छ, अब बोलचाल नगर्ने, ल छुट्यास्तो गर्ने, छुट्यास्तो गरिसकेपछि अनि उसको छुट्यास्तो गरिसकेपछि अनि सम्पर्क हुने, घरमै आउनु पऱ्यो, बस्न आउनु यो पनि कुरा मसँग छन्।
कुरा गर्नु न, दुईजना कुरा गर्नु केमा चाहिँ
त्यो सर किन भन्दाखेरि अब उहाँ हुँदाखेरि त यहाँ हामी आमाहरू साँझपट्टि उहाँ गइपुग्नु भयो, गइपुग्दाखेरि बिहान उठेर भागिहालेँ। यो भागिहाल्दाखेरि मेरो मोबाइल लगेर भागिहालेँ। भागिँदाखेरि हामीले भन्यौँ कि अब यहाँ घरदेखि अब मलाई लिएर आयो त यहाँ त आरोप लाउँछ, खै मेरो छोरो खै मेरो बुढो भनेपछि के दिने?
हो,
यसलाई त फकाइ फकाइ घर ल्याउँथ्यो, हामीलाई घर ल्याउनु परेन, घर ल्याउनु कहाँ जाने फेरि खोज्न, यो भागेपछि अन्त गयो कहीँ भाग्ला मर्ला भनेर अनि फकाइ फकाइ ल्याउनु भएको त्यही हो।
अनि त्यस्तो नै सोच थियो भनेपछि अनि मसँग पहिला बिहा गर्न के थियो त? अनि मलाई भगाउन कारण के थियो त?
मैले भगाएँ, केटीले भगाउँछ कहिले? दिमाग छ कि छैन?
पैसा
अझ दिमाग होस छैन, त्यो त पागल।
कारेर अनि अरूबाट 20,000 सम्मबाट 4 गते समूह छ, 4 गते समूह छ, त्यो समूह नाम पनि भनिदिउँ म। समूह पुरा समूहबाट पैसा काटेर अनि 5 गते समूहबाट पैसा निकालेर तिम्रो आमा सुद्धा गएर तिम्रो आमा र ऊ तिम्रो फुपू गएर पैसा निकालेर 6 गते भाग्न कारण के हो त?
त्यो पैसा हामीलाई दियो अन्त फुपूहरूले
बोल्दै आएन।
कसले आऊ पैसा? पैसा काटेको त पैसा अर्कालाई फसाउने काम नगर्नु, म तपाईँलाई पहिलेदेखि भनिरहेको थिएँ नि।
सच्चा बोल्छु, साँचो बोल्छु। जस्तै मेरो जोले बोलेछ नि, मेरो पहिला सिधैसँग खान्थ्यो भन्थ्यो नि, त्यस्तै साँचो बोल्छु। कुनै आरोप लगाउन म थाहा छैन, कुनै आरोप लगाउन कुनै केही पनि गर्दैन।
यता सुन्नु, अब आरोप लगायो भने तपाईँले के गर्नु नि त? अब यहाँको बुढाहरूले थाहा पाएपछि यिनीहरूलाई पैसा नकाट्दै मान्छेलाई काट्यो भनेपछि तपाईँले यिनीहरूलाई के गर्नु नि? बिगार्नु नि? छोराछोरीसँग, छोराछोरीसँग
मैले बिहे म ठिकै ल्याएको छु।
किन अर्काको पोल खोल्नु त? लाज तपाईँलाई अहिले पनि याद आएन। भोलि पर्सि अनि यो कोहीले अनि नबिहान आरोप लगाएपछि भोलि पर्सि एखा जोइसो एखा कोहीले जोइलाई हेर्दैन अनि भनेर तपाईँलाई अब त दिमाग पनि आएन। अर्काको पोल खोलिदिनु पऱ्यो त। अहिले आफू त बिग्रियो, आफ्नो भविष्य बिग्रियो भन्दाखेरि अनि अर्काको भविष्य किन बिगार्ने के?
जब भविष्य बिग्रियो भने चाहिँ योभन्दा पहिला थाहा थिएन। जस्तै मलाई इन्डिया भगाउनु थियो, 20,000 रुपियाँ काटेर मलाई भगाउनु थियो, त्योभन्दा पहिला दिमाग आएको थिएन, यसलाई कसरी लगाउनु पर्ने भन्ने दिमाग आएको थिएन।
मैले भगाएको तपाईँलाई? म केटा मान्छे, मैले भगाएर लगेको।
अनि पैसा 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 काटेर पैसा काटेर
तपाईँ मिडियामा गएर नबोल्नु, हामी आउँछौँ चौकीमा, सिधै चौकीमा आउँछौँ, बोल्छौँ, सुरु सुरु त्यही कुरा हुन्छ। मिडियामा त्यो बोल्न धेरै ठुलो बन्ने होइन। मेरो कोही र तपाईँको बुढी जस्तो मिडियामा कुनै रहर होइन, मिडियामा बोल्ने लाज छैन अलिकति?
मिडियामा बसेर ठुलो ठुलो चौकीमा बलात्कार
हामी चौकीमा आउँछौँ।
मैले सर होइन, मलाई सर
बलात्कार।
यता सुन्नु सर, यता सुन्नु, को मान्छे
होइन, मैले दिएको मैले दिएको के भनेको छु, बिहान के भन्दैछु?
मान्छे गाउँको झिल्ली चोर मान्छे हो यो।
डाका डाका मान्छे हो।
सर यसले अहिले यसले दुनियाँकी जुईसँग यसले म भन्नु भने के भन्नु ठाउँमै गएर त दुनियाँ जुईसँग बस्ने मान्छे होस् त, तैँले मलाई सब टिकाइसकेको छ।
कि खाया खाएको जस्तो छ
अनि तपाईँले म क्या उता बाइक जाऊ त सक्थिस् भने त मिडियामा त अहिले पुग्नु थिएनस् होला त, चौकीमा जान्थिस् चौकीमा। तेरो इज्जत त मैले एक एक गरेर तर तैँले मलाई अब तैँले मलाई
केसमा हालिदिन्छु
त मेरो घर बुहारीलाई ढोका खोल्न कोटाउन किन गएको? त्यो अन्त पनि म यस्तो मिडियामा गइसकेपछि मेरो बदनाम होला, म फस्ला भन्ने तेरो दिमाग छैन। त अहिले त्यहाँनिर धेरै त उल्टो जित्ने मान्छे होस्, सुल्टो जित्ने मान्छे होस् त, तैँले जोइलाई बोल्न नदिने मान्छे होस् त, जोइलाई सानो गर्ने मान्छे होस् त, जोइलाई गरेर एक शब्द पनि नबोल्ने सर। यसले जे भन्छ ऊ सन्या गरे। अनि उनी चाहिँ कसरी छैन बस्यो खै, म त जङ परेको छु। यही प्रयोगको लागि हत्या गरेछिन् नि कमाउनु गएको मान्छे, यही प्रयोगको लागि यति हत्या गरेछिन्, यस्तासँग के जिन्दगी काट्ने हो र झन् अब मिडियामा बोलिसकेछिन् के गरे यसले त झन् त्यस्तो जेसुकै गरोस्, अरूलाई फसाउने काम नगर। चौकीमा आउँछौँ हामी, मिडियामा त्यहाँ नबोल नभागेस्, हामी चौकीमा आउँदैछौँ अहिले भर्खर आएर।
भागेको खाएको छु र
नभागेस्, नभागेस्, त्यही बस चौकीमा आउँछौँ त, कहाँ छस्? चौकीमा हुन्छ कुराकानी।
केटीलाई केटालाई भगाउँछ, कसले भगायो?
अनि कुरा बोल। तैँले यो मिडियामा बोल्न म छुट्याउँछ, हामी सबलाई पाल्नुपर्छ, सबलाई स्याहार्नुपर्छ, हामी पाँचजनालाई को कोलाई तैँले को कोलाई छोएको छस्?
मलाई उठाउँछ भने
आमालाई पनि छोएको छस् तैँले, पाल्छु 20 लाख रुपियाँ फाल्छु भन्थिस्, 20 लाख रुपियाँ अहिले चौकीमा आउँछ, 20 लाख रुपियाँ फाल्नु पर्यो।
फाल 20 लाख फाल
जारी जारी माग्छ मेरो कोहीले थाहा छैन, लगिसकेको छ तैँले मलाई। अनि जारी माग्छ 20 लाख रुपियाँ जारी दिनु पर्यो। तैँले 20 लाख रुपियाँ फाल्छु भन्ने गाउँको मान्छे सुनेको छ।
20 लाख रुपियाँ
अनि
पहिला यता सुन है, तिम्रो के भन्छ 3 लाख रुपियाँ कति ऋण काट्यो, त्यसको समूहको त्यसको यसको कसले पैसा पठाउन? इन्डियामा कुरा के भयो? इन्डियामा बाटोसँग कुरा के भयो? हिजोसँग कुरा के भयो? होइन, हिजोसँग कुरा के भयो?
हो।
त्यसको पैसा पठाउन, जारी दिनु त जारी दिनु थाहा छैन। जारी मागेपछि ल के मेरो पैसा जारी तिर्नु भन्दा आमासँग पैसा किन मसँग
भनेर म केटी भगाउँछ किन तर कारमा गयो अस्ति तरानी गयो मैले सेन्सर गरिदिएँ तल।
यसले आरोप लगाएको छ के सर, यसले आरोप चौकीमा गएपछि थाहा हुन्छ।
भाइ आर केही पनि छैन, आर केही पनि छैन।
तपाईँहरू यथा
यसले फुपूलाई फसाउँछ, यसले पहिलेदेखि भन्थ्यो, तर फसाउने छोड्ने भइस्, छोड हिँड चौकीमा, तँलाई त जेलमा हामी हाल्छौँ हाल्छौँ। तैँले मेरो घर मेरो बुहारीलाई बलात्कार गर्न खोजेस्, तैँले आएर कपडा तानिदिए होस्, हिँड चौकीमा हिँड। मैले किनकि अब यसको जाउँला, यसोसँग बस्ला जिन्दगी काट्ला भनेर मैले सोचेको थिएँ। इन्डिया लगेर 7 महिना रन्डी बेचे, योसँग बसिस्, योसँग सुत्दिन आइस्, तँलाई अन्त लाज लागिन्थ्यो गयो एक महिनामा यस्तो बोल्ने, अनि ल त हान्ने गयो, लाज लागिन्थ्यो एक महिनामा हान्ने।
अनि तँलाई लाग्दैन एक महिना नहुँदै के भन्छ आमालाई इन्डिया बोलाएर आमालाई यहाँसम्म पुऱ्याएर के भन्छ मेरो जेठानी तँलाई लाग्दैन?
मलाई त बाँच्ने आश थियो बाबु, मेरो बच्चा बच्चीको माया थियो मलाई। मेरा बच्चा बच्चा घर म जग्गा तेरो बच्चा बच्चीलाई म मेरो जग्गा पास गरिदिन्छु, तँलाई म मेरो जग्गा पास गरिदिन्छु हिँड।
कुनै मान्छे कुनै मान्छे आत्मा मारेको छ
अनि तँलाई मेरो ज्वाइँलाई यो घर हुन्छ, तँलाई मैले किनेको छु जग्गा, त्यो पास गरिदिन्छु हिँड। त्यहाँ छोरालाई पाल्छु, त्यहाँ छोरालाई लेखाउँछु, मेरा छोरालाई राख्छु भन्थिस्। अनि भन्थिस् कहाँ गराइस् तैँले मलाई घरतिर दुःख दिइस्। मेरा छोरासँग एकचोटि तैँले मलाई बोल्न दिनस् क्या फोनमा, थाहा पाइस् कि नै? एकचोटि फोनमा तैँले फोन गर्न दिएनस् मेरो आमासँग, मेरो मैले साथी गरेर मलाई मेरो छोराको माया लाग्यो नि, तैँले मलाई त फकाइ फकाइ लगेको अन्त मलाई के गर्नु लगिस् खै? म जानको त पहिला अन्त पनि जान्थेँ होला, मेरो पहिले मलाई पहिलेदेखि हेला गर्थ्यो, जान सक्थ्यो होला नि म पहिला। कति केटा लाग्यो तँ जस्तालाई त कति हजार लागेको थियो, कतिले लग्छु भनिरहेको थिएँ, कतिले कुरा चलाइरहेको थियो घर। म गइनँ के।
हजार केटा पछाडि लाग्नु र म लाग्नु धेरै फरक पर्छ।
ए कति गतिलो गतिलो दुनियाँ जोइसँग बस्ने त त गतिलो मान्छे होस्, अझ मिडियामा गएर बोल, लाज मान। अन्त मलाई त लाज मान्नु थियो, मैले त लगिसकेँ अब। अनि किन हल्ला गर्ने, किन लाज होला भनेर अन्त सम्झिन्थेँ। मेरो दिमाग भए त यस्तो किन हुँदो र तेरो दिमाग भएपछि दिमाग छैन तेरो।
तेरो दिमाग कसो रहेछ हेरौँ अन्त, दिमाग कसो रहेछ।
अनि सबलाई घोच्ने बानी, सबकोलाई तैँले स्याहार्नुपर्छ भने तँलाई म सिधै जेलमा हालिदिन्छु। तैँले मेरी बुहारीलाई बलात्कार गर्न खोज्न आया होस्, हाम्रो फेरि यति सुन कि मेरी आमालाई पनि म तँलाई पनि लग्छु, तँलाई पनि लग्छु, म 20 लाख रुपियाँ फालिदिन्छु भन्थिस्। 20 लाख रुपियाँ अहिले आउँछन् हामी, मेरो पहिला 20 लाख रुपियाँ जारी दिए, तैँले त लगेको नि मलाई जारी दिए, बल्ल जारी दिनु पर्यो।
चण्डीगढ आउँछु तेरो आमाले भनेको होइन, तेरो आमाले भनेको ल अब छुट्या जस्तो गर्ने, ल फोन सोन गरे पनि नदेखिने ठाउँमा गर्ने, अनि बेलुका आए पनि
यता सुन्नु, नेपालगञ्जदेखि यता आउने आमाको अनुहार कस्तो थियो र उतादेखि आउने कस्तो थियो आमाको अनुहार यति बुझ्नु त अहिले। मैले आमाको बानीमा त बुझेँ त छिन्चुदेखि यता र नेपालगञ्जदेखि उतातिर आउने बेला आमाको बानी कस्तो थियो र मुहार कस्तो थियो र पछि कस्तो थियो। फकाउनु गर्दा घर त ल्याउनु पर्ने थियो हामीले भन्नलाई तँलाई त्यो हामी झन् उल्टो हामी कस्तो थियो, मेरो छोरो खै मेरो कोही खै त्यो जहिले मेरो खै कोही भनेपछि हामीले के सिकाइदिने, को सिकाइदिने? तर हामीले त्यसलाई असम्ममा ल्याइ फाल्ने थियो बोर्चो ल्यायौँ, तँलाई हामीले बोर्चो छोरी फाले मलाई छोरी फाले माया नभएर भने हाम्रो गाउँका तँलाई देखिसकेका छन्, आ यो यहाँसम्म ल्याइ पुऱ्यायो भने त गाउँका देखेका छन्। अनि तैँले आरोप लगाउनु खोज्छिस् नै, बिहानभरि भनेको छस् म मर्छु अनि यहाँदेखि अन्त भाग्छु, तिमीलाई म आरोप लगाउँछु अनि मेरो छोरो खै भन्न पठाउँछु घरमा, रातभरि घर सुत्ने घर छैन अरे भन्ने।
म घर सानो छैन, के छ प्रमाण? घर फोन प्रमाण छ?
जहाँ हामीले नेपाल पुऱ्याइदिउँ तँलाई, नेपाल के बोर्चोको ठाउँमा हामी घर नजिकै ठाउँमा पुऱ्याइदिइसक्यौँ। पुऱ्याउँदाखेरि म को छ देख्ने भनेपछि देख्ने मान्छे छँदैछन्, त्यो तैँले रिचार्ज किन्न गएको थिएँ ओलीको दोकानमा तिनी अङ्कलले पनि देखेका छन्। अनि हाम्रो फेरि तिनी हाम्रो गाउँ तिनी बिरियाले पनि देखेका छन्। अनि जहाँसुकै जा भागिन्छ भागिन्छ जा।
अरू के छ भन्नु?
सोचेनस् नि मेरो इज्जत कहाँसम्म जाला भन्न। तैँले केटीसँग कति कतिसँग सुतेको छु भनेको छ, केटीको पोल खोलिदिन्छु सबसँग। फेरि यति फस्छस् नि त अलिक
प्रमाण के छ? खोल्न प्रमाण के छ?
तैँले भने अनुसार त होला त, भनिदिन्छु म यही गाउँमा पनि कतिलाई भनेको छस्। अनि आफ्नै गाउँ घर वरिपरि कतिसँग बसेको भनेको छस्, सब पोल खोलिदिन्छु त जेलमा जाने माने छस्। ठिक छ त जेलमा जा।
मिडियामा के भन्छ? मेरो कोही नबसेको त्यो होइन, मेरो कोही दुनियाँ केटीसँग बोल्छ, हाँस्छ, बोल्छ, दुनियाँ केटीसँग बस्छ, तर त किन मलाई यस्तो गरिस् भनेर मेरो जसले खुद भन्दैछ नि, अनि तैँले मलाई कसरी फसाइस् क्या? तैँले 20,000 रुपियाँ कार किन कसरी फसाइस् तैँले मलाई?
तैँले यस्तो तैँले त जेलसँग मिल्छस् मलाई दुःख दिन्छस् भनेको त मलाई हजार बित्तिकै थाहा भयो थियो। उहाँ मान्छेले धेरै भन्ने थियो यो मान्छे ढङ्गको होइन किन आइस योसँग भन्न मलाई धेरै भन्यो। तैँले मलाई मौन लगाइन लगाइस् कि किन लगाइस् मलाई थाहा छैन। तैँले मलाई त मौनी लगाइस् कि के लगाइस् धेर मैले तँ जस्तो तेरो खर्च तेरो थुत्नु हेर्न तेरो थुत्नु पहिला।
अरे के छ
अनि मैले भनेको छु तेरो तैँले मेरो पहिला तैँले जारी दिनै पर्छ र हामी चौकीमा आउँछ, मैले कहीँ नजा चौकीमा आउँछन्, तर सबै तैँले यहाँ गोरा खोलेको नि चौकीमा आउँछन्। अनि त्यतिखेर आमालाई नि उठाउँछु भन्थेस्, उठाउनु पर्यो। अनि हाम्रो बुवालाई जारी दिनु पर्यो त लैजा, पाप धर्म केही छैन तँसँग। अब आमालाई पनि लैजा, मलाई पनि लैजा, फुपूलाई पनि लैजा, सयालाई पनि लैजा, भाइलाई पनि लैजा, पाँचवटा लैजा। यिनका छोरी कति छन् पाल्दे सबलाई। तैँले अहिले त मजासँग तैँले पोल खोलेको छ नि, मजा छ तैँले मिडियामा आएर बोल्ने मजा छ। अनि अहिले आउँछन् त्यहाँ कानुनमा गोर्छ आउँछन्, गोर्छ भनेपछि जाने कहाँ कहाँ पुऱ्याउँछन् जाने अनि थाहा पाउला।
मिडियामा होइन,
अहिले त मजा मानेछ मिडियामा बोल्न नि।
मिडियामा मलाई मिडियामा मलाई मैले भनेको नि बिहान मैले के भन्यो, भाइ के त गाउँमा आऊ, गाउँमै मिलौँ, या त वडा गराडा या त चौकीमा आऊ, आमाले छोरी बुझ्यो त्यत्रो नै भने मैले। भाइ मलाई कुनै मिडियामा पनि कुनै रहर थिएन, मैले मिडियासित कमेन्ट हान्ने, मेरो जिल्लामा कमेन्ट हान्ने कि अरे मिडियामा किन रुन्छस्, मसित फेस टु फेस कुरा गर।
मैले तपाईँलाई के भनेको थिएँ, म चौकीमा आज मिले पनि आज मैले भनेको थिएँ म आन्नमा आज अनि आन्न आज म आउन्न अनि कुनै दिन गरौँला कागज भन्दाखेरि पनि पछि मिडियामा गइसकेस् नि त, म त बोले भने होला भन्ने लागेको थियो।
किन नजाने, किन नजाने?
झाक्यो जा